हेलो गाइस, सबैजना स्वागत छ नयाँ भिडियोमा। उम्मिद छ कि सबैजना आराम हुनुहुन्छ होला भन्ने। आज चाहिँ हामी अबुधाबी कर्निसतिर घुम्न आएको होइन।
अच्छा।
मेरो चाहिँ नि हल्का गला खराब भएको छ, सो भोइस पनि हल्का चेन्ज आउन सक्छ, सो त्यसलाई चाहिँ नि don't mind गर्नु होला।
प्लीज इस वीडियो को वायरल कर दो और सुपर से डुपर बना दो प्लिज।
सो हामी चाहिँ नि आज भिजिट गर्न आएको भनेको the heritage village हो, अगाडिपट्टि साइडमा छ। अहिले यो चाहिँ नि 9 बजीदेखिबाट 4 बजीसम्म मात्रै खुल्छ, सो त्यही भएर हामी आज छिटो छिटो आएको। अहिले 3 बजिसक्यो, इन्ट्री दिन्छ कि दिन्छ नि थाहा छैन। फाइनली हेरिटेज भिलेज आएका छौँ आज घुम्नको लागि। अब चाहिँ हामी गेटको तर्फ जाँदैछौँ, अगाडि चाहिँ नि गेट छ साइडमा।
अभी मजा आएगा ना भिड़ू।
हेरिटेज भिलेजमा आइसकेका छौँ, भर्खरै भित्र घुसेको। मेरो ड्रिम थियो यहाँ आउनुलाई, सो आज सक्सेस भएको छ। हामी भिलेजको बाहिरपट्टि साइडमा कर्निस साइडतिर छौँ। भाइले चाहिँ अगाडि भिडियो फोटो गर्दैछन्, एक्लै बनियान सनियान काट्दैछन्, तिखो साथी देखाउँदै। यहाँबाट चाहिँ कर्निस पुरै देखिन्छ होइन, यतापट्टि साइडमा पुरै अबुधाबी। यो चाहिँ नि हामी अहिले मरिना छौँ, यता चाहिँ झन्डा पोइन्ट अगाडि। सो हामीले चाहिँ घामले हल्का पोलिरहेको छ, नत्र सबै A1 रमाइलो भइरहेको छ। यो चाहिँ नि मैले सुनेअनुसार यो युएई चाहिँ नि 7वटा इमरात जोडिनुभन्दा अगाडि चाहिँ नि को चाहिँ नि भिलेज हो अरे भन्ने मैले सुनेको हो। यसको खासै रिसर्च त मैले पनि गरेको छैन। अहिले चाहिँ हामी भिलेजमा आइसकेका छौँ। अनि यहाँभित्र चाहिँ नि यो जुन घर छ नि, यो चाहिँ नि पहिला पहिला चाहिँ नि युएईका मान्छेहरू बस्ने घर हो। अहिले जुन चाहिँ पछाडिपट्टि ठुल्ठुलो बिल्डिङ छ, त्यो अन्त्यपट्टि साइड चाहिँ पुरानो पुरानो घरहरू छन्। भाइ चाहिँ यो घरभित्र गएका छन् अहिले। यस्तो छ यिनीहरू भिलेजहरू घरमा होइन। साँच्ची डर लाग्छ घर देख्दाखेरि नि, एक्लै जाँदाखेरि साह्रै डर लाग्दो छ। हेर्नु ल, पुरै अन्धकार छ यार। यहाँबाट चाहिँ सिँढी पनि छ यहाँ माथि जाने। यो नेपालीमा लालटिन भन्छ होइन, पहिला पहिला बहुत हाम्रो जमानामा पनि बहुत त्यो, आजकल त हराएर गयो लालटिन। अब हामी यो बिल्डिङबाट चाहिँ बाहिर गएर अर्को ठाउँतिर जाँदैछौँ, नयाँ ठाउँमा होइन। अहिले चाहिँ हामी म्युजियम जाँदैछौँ। साइडमा म्युजियम छ हाम्रो अगाडि साइडको चाहिँ म्युजियम। सो यो चाहिँ म्युजियम, यहाँ पहिला पहिलाको पोसाकहरू, यहाँ चाहिँ नि गहनाहरू रहेछ, पुरानो पुरानो गहनाहरू सब चाँदीको होला हौ। म तपाईँहरूलाई मेन चिज देखाउँदैछु नि। पानी गर्थ्यो होइन, पहिला पहिला पानी लिएर आवतजावत गर्थ्यो पानी। हामी भर्खरै चाहिँ नि म्युजियमबाट बाहिर आएका छौँ। गाडी तोप, यो चाहिँ नेचुरल पानीको सोर्स।
ठाउँमा आउँदाखेरि मलाई आफ्नो गाउँघरतिरको याद आएको छ के, जस्तो गाउँघरतिरका बुट्टाहरू होइन, यस साइडमा बुट्टाहरू छन् उस्तै गरी झाडीहरू, अनि चाहिँ नि फेरि कलकल्ती बगेको पानी देख्दाखेरि होइन, अनि लालटिनहरू छन्, अनि यहाँ पिपलको बोट पनि छ होइन, बोटको छारी। ओ भाइ चाहिँ बसेछन् बोटको छारीमा। सो सबै गाउँघरतिरको आफ्नो चाहिँ नि, हुन त म त अब गाउँले मान्छे होइन, मलाई चाहिँ त्यस्तै लागेको हो कि होइन, तर चाहिँ नेचुरल छ सब बनाएको। तर अनि यहाँ आँपको, यो चाहिँ आँपको बुट्टा, यो चाहिँ आँपको बुट्टा हो। अनि आँपको बुट्टा पनि देखियो। साँच्चै मलाई यार यहाँ आउँदाखेरि शीतल पनि छ, गर्मी छैन है यहाँ अहिले। अघि हामी बाहिर डुल्दाखेरि चाहिँ एकदम गर्मी छ, सायद यो अब बुटै बुट्टा धेरै भएर पनि होला त्यस्तो गर्मी नभएको होइन। अनि यहाँ चाहिँ हेर्नुहोस् ल, जस्तो हाम्रो घरतिर बर पिपलको बुट्टा त्यस्तै चाहिँ बुट्टा रहेछ, जराहरू सब सामान होइन, सब उतै छ डिट्टु। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ लालटिनहरू। लालटिन त हाम्रो घरतिर चाहिँ अब म त हाम्रो घरतिर कि हाम्रो समाजमा लुप्त भइसक्यो। आजभोलिका केटाकेटीले त लालटिन भनेको के हो पनि चिन्दैनन् होला होइन। तर हामीले चाहिँ नि लालटिनमा बसेर ढेपीमा बसेर पढे लेखेका हौँ नि त, हामीलाई चाहिँ त याद त हुनै पऱ्यो। तर यहाँ चाहिँ आँप पनि छन् है, आँपका बुट्टाहरू छन्, यी सबै आँपका बुट्टा हुन्। यो आँपको बुट्टा हो। यहाँ पानी बगिरहेको छ कुलामा, कुला बहुत कुलाको झल्काउँछ। हामी केटाकेटी हुँदाखेरि खोलामा जाँदा यस्तै कुला बनाउँदै गर्दै गर्थ्यौँ। यी साइडमा पुरै मकै लागेको रहेछ, सब मकैको बुट्टाहरू। हो त्यहाँ बाँसको पनि बुटो लगाएको रहेछ, सानो सानो बाँसको, अनि खजुरको बुटो पनि छ। हामी अहिले अघि जाँदैछौँ फेरि। साइडबाट चाहिँ नि पानी उम्रेको देखाएको छैन, यहाँ पानी सँगालेको। अनि यहाँ चाहिँ नि एउटा साँडे गोरु पनि छ। सब नेपालकै कल्चर लगभग लगभग छ। अलि बाख्राहरू हेर्न सक्नुहुन्छ, यहाँ बाख्रा पनि छ। यिनीहरू चाहिँ बाख्रा भयो, कति ठुल्ठुला सिङ हो बाख्राको, हेर त है।
के हो दाइ त्यो के तानेको यो?
यहाँबाट चाहिँ तल पानी तान्ने, योबाट यो तल चाहिँ कुवा इनारबाट पानी तान्ने बनाएको यो।
Burning down the walls, we let the monsters in, and now we're running down the halls. No, we can't let them win.
यता पछाडि देख्न सक्नुहुन्छ यो सबै दोकानहरू हुन्, सामान बेच्ने दोकानहरू, जो यहाँका कल्चर सम्बन्धी सामानहरू, कपडाहरू अनि भाँडाहरू, डिजे डेकोरेसनका सामानहरू किन्न पाइन्छ। यहाँ पछाडिपट्टि साइडमा सब दोकानहरू छन्। यी सब 4 बजेपछि बन्द हुन्छन्। अहिले यहाँ यो एरिया पुरै बन्द हुन्छ नि त, यो देख्न सक्नुहुन्छ। टुरिस्टहरू पनि आउँछन् यहाँ जति पनि। हामी अर्को जग्गा आउँदैछौँ यता साइडमा। यता साइडमा सायद फार्महरू छ, गाई बस्तु पाल्ने फार्महरू। सो हामी अहिले चाहिँ नि गोठालो गर्ने ठाउँमा आइसकेको छौँ। अब तपाईँहरूलाई थाहै छ गोठालो कस्तो हुन्छ भने। यता साइडमा उँटहरू, खच्चड, गधा सबै रहेछ। सो अहिले चाहिँ हामी उता भिजिट गर्ने। यता साइड चाहिँ नि मान्छेहरू बस्ने होला सायद, पार्टी खाटी गर्ने बारेको। अनि यहाँ एकचोटि हेर्छौँ के छ। यहाँ चाहिँ नि बस्ने सस्ने बनाएको त्यहाँ महिलाको घर। So let's go. यता साइडमा चाहिँ नि सामान किन्न सकिन्छ होइन। यहाँ चाहिँ नि सबै पुरानो पुरानो कल्चरका सामानहरू, नयाँहरू, बिउ बिजनहरू रहेछ। अनि घर डेकोरेसन गर्ने सामानहरू सब किन्न पाइन्छ। अब अरू त खै, अब अरू खै अरू।
अनि अरू के पाइन्छ?
सो भाइ आज कस्तो लाग्यो त तिमीलाई यो हेरिटेज भेल?
एकदम खतरा, यहाँ सबै कुरो हेर्न पाइयो होइन। यहाँ के भन्छ यो युएईको, अब युएई दुबईको चाहिँ नि जमानादेखिको सामान, हरेक सामानदेखि लिएर बन्दुकदेखि लिएर तोपदेखि लिएर
गन देख्नुपर्छ।
सबै देखियो। त्यसको लागि धेरै धेरै धन्यवाद मेरो दाइलाई,
धन्यवाद। छाती फुल्के बडा हो गया।
किनभने मलाई नयाँ ठाउँमा चाहिँ नि घुमाउन लिएर आउनुभयो, नयाँ चिज देखाइदिनु भयो। त्यसको लागि मुरी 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 यहाँभित्रैदेखि यहाँसम्म धेरै धेरै धन्यवाद।
सो हामी चाहिँ भर्खरै हेरिटेज भिलेजबाट बाहिर निक्ल्यौँ। सायद एक घन्टाको बसाइ, एक घन्टा हामी उहीँभित्र घुमिरह्यौँ। यहाँ पछाडि तपाईँले देख्नुहुन्छ सानो डुङ्गा। अनि यो हाम्रो लालटिन, मलाई फेरि हाम्रै मात्र भन्न आउँछ लालटिनलाई पनि। गाइज, यहाँको बारेमा म तपाईँलाई फोटोमा देखाएर, भिडियोमा देखाएर सबै थोक मैले उल्लेख गर्न सक्दिनँ होइन, किनकि यहाँ झन् मैले उल्लेख गरेँ भन्दा पनि एक्स्ट्रा छ होइन। सो तपाईँहरू यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। बिहान 9 बजीदेखिबाट दिउँसो 4 बजीसम्म खुल्ला हुन्छ होइन यो। सो तपाईँ आफै भिजिट गर्न सक्नुहुन्छ। यहाँ आउनुहोस्, भिजिट गर्नुहोस्। A1 छ होइन, हेर्नको लागि, भिजिट गर्नको लागि। आबुधाबीको चाहिँ नि मरिना मल अगाडिपट्टि रहेको छ यो। सो अगाडि अब हामी चाहिँ निक्लेर अब बाहिर जाँदैछौँ। लुलु आइल्यान्ड हो, यतापट्टि चाहिँ नि मरिना मल। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? उम्मिद छ कि सकेसम्म मैले राम्रै प्रस्तुत गरिरहेको छु। सो राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, जस्तो भए पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरूसँग कि आबुधाबीमा यस्तो यस्तो ठाउँ पनि रहेछ, तिमीहरू पनि जाऊ भन्ने हुन्छ नि त सेयर गरेपछि। सो आजको लागि बस यति नै, अर्को भिडियोमा फेरि भेट्नेको साथ आजलाई बस यति नै। सो गाइज, सब्सक्राइब गर्न नभुल्नु होला, इन्स्टाग्राममा फलो गर्नुहोस्, फेसबुक लिङ्क छ, इन्स्टाग्राम लिङ्क छ, सबमा फलो गर्नु होला। So bye guys.